The number of bacteria in a jar doubles every minute अरे। हेर्नुहोस् त, प्रत्येक मिनट जारमा भएका ब्याक्टेरियाको सङ्ख्या के हुन्छ? डबल हुन्छ। From 12th minute to 14th minute what would be the percentage increase in the number of bacteria भन्छ। भनेपछि 12औं मिनटबाट 14औं मिनट हुँदासम्म ब्याक्टेरियाको पर्सेन्टेज कति, ब्याक्टेरियाको सङ्ख्यामा कति पर्सेन्टको इन्क्रिज हुन्छ भनेर यसले भन्दैछ है त। ल त्यसो भने अब के गर्ने हेर्नुहोस्, तपाईँलाई सरोकार भाँडोमा ब्याक्टेरियाको के छ? 12औं मिनट र 14औं मिनटको ब्याक्टेरियाको सङ्ख्यासँग सरोकार छ। 12औं मिनटभन्दा अगाडि यो भाँडोमा कति ब्याक्टेरिया थियो पनि तपाईँलाई चाहिएन, 14औं मिनटभन्दा पछाडि यो भाँडोमा कति ब्याक्टेरिया हुन्छ त्यो पनि तपाईँलाई चाहिएन। ल अब 12औं मिनटमा मानिदिएँ कि मैले ब्याक्टेरियाको सङ्ख्या कति मानिदिएँ? 100 मानिदिएँ। ब्याक्टेरियाको सङ्ख्या यदि 12 मिनटमा मैले 100 माने भने त ब्याक्टेरियाको सङ्ख्या हरेक मिनटमा दोब्बर हुँदै जान्छ भने 100को डबल कति भयो त? 13औं मिनटमा 200 भयो। भने अब 14औं मिनटमा 200को पनि डबल हुन्छ, 200को पनि डबल भनेको के हुन्छ त? 400 हुन्छ। 12औं मिनटमा जारमा 100वटा ब्याक्टेरिया थिए भने 14औं मिनटमा ब्याक्टेरिया कतिवटा भए? 400वटा भए। 100बाट 400 भयो, कतिले बढ्यो? 300ले बढ्यो। यो 300 कतिमा बढेको? 100मा। जुन चेन्ज 100मा आउँछ त्यो नै पर्सेन्टेज चेन्ज हो कि होइन? त्यही भएर ब्याक्टेरियाको सङ्ख्या कति पर्सेन्टले इन्क्रिज भयो त भन्दाखेरि 300%ले इन्क्रिज भयो। ठिक छ, ब्याक्टेरियाको सङ्ख्या कति पर्सेन्टले इन्क्रिज भयो त भन्दाखेरि 300%ले इन्क्रिज भयो। बुझ्यो होइन? ल अब यहाँ 100 नै मान्नुपर्ने हो र जति माने पनि हुन्छ, आखिर फाइनल एन्सर त सेमै आउँछ। जस्तो मानौँ मैले के माने त यहाँनिर एउटा ब्याक्टेरिया थियो भनेर मान्न नि पाउँछु नि त। 12 मिनटमा एउटा थियो भने 13औं मिनटमा कति हुन्छ? दुईटा हुन्छ, डबल हुन्छ। 14औं मिनटमा के हुन्छ? तिनवटा हुन्छ। पहिला एक थियो अब कति भयो? सरी, यहाँ दुईको डबल भएर 4 हुन्छ होइन? पहिला एक थियो अब कति भयो? 4 भयो। कतिले बढ्यो? 3ले बढ्यो। 3 केमा बढेको? कतिमा बढेको त? 3 एकमा बढेको। त्यही भएर 3का मुनि 1 इन्टु 100% गरे पनि के हो? आखिर 300% नै हो कि? भनेपछि बेस भ्यालु 100 लिँदा सजिलो हुने भएकोले गर्दा 100 लिएको। लिन चाहिँ तपाईँले अरू कुनै ऱ्यान्डम भ्यालु मानेर गरे पनि आउने अल्टिमेट एन्सर चाहिँ के हुन्छ त? फाइनल एन्सर चाहिँ एउटै हुन्छ, केही फरक पर्दैन है त। भएन? बुझ्नुभयो? ल नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनले के भन्छ ल हेर्नुहोस् त। P is 30% more than Q and R is 30% less than Q, then R is how much percent less than P भनेर भन्दैछ है त। ल P is 30% more than Q, P को भ्यालु पनि Q कै आधारमा दिएको छ, R को भ्यालु पनि Q कै आधारमा दिएको छ। त्यही भएर मैले Q लाई के मानिदिन्छु? 100 मानिदिन्छु है त। Q लाई के माने मैले? 100 माने भने हेर्नुहोस् त, P के छ? Q भन्दा 30% मोर छ। P चाहिँ के छ त भन्दाखेरि Q भन्दा के छ त? 30% चाहिँ बढी छ। 100को 30% भनेको कति हुन्छ? 30 हुन्छ भने 100 भन्दा 30 बढी भनेको P कति रहेछ? 130 रहेछ। P को भ्यालु कति भयो त? 130 भयो। अब हेर्नुहोस् त, R is 30% less than Q, R चाहिँ Q भन्दा के छ? 30% चाहिँ लेस छ। Q 100 छ भने 100को 30% त 30 नै भयो। 100 भन्दा 30 कम भनेको कति भयो त? 70 भयो कि भएन भन्नुहोस् त? 100 भन्दा 30 कम भनेको त कति भयो? 70 भयो। ठिक छ। ल त्यसो भने अब हेर्नुहोस्, R is how much percent less than P भनेपछि R P भन्दा कति कम छ भनेपछि R र P को रेसियो लिइदिनुहोस् है त। R र P को रेसियो लिनुहोस् त। 70 र 130 को रेसियो लिँदा तपाईँ 7:13 भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? सकिन्छ। किन पर्सेन्टेज अथवा पर्सेन्टेज चेन्ज निकाल्नु पर्यो भने सिधै रेसियो बनाएर काम गर्दा पनि हुन्छ भनेर अघि मैले सुरुमै सिकाएको छु। भनेपछि हेर्नुहोस् त, अब 7 13 भन्दा कति सानो, कति कम हो त? 7 13 भन्दा कति कम? 6 कम। कम त जहिले पनि के भन्दा हुन्छ? बढीवाला भ्यालु भन्दा हुन्छ। त्यही भएर तल डिभाइड कतिले गर्नु पर्यो? 13ले। अब पर्सेन्टेज निकाल्न इन्टु 100% गर्ने होइन, 6 इन्टु 100 भनेको डाइरेक्ट अब मैले 600%का मुनि 13 लेख्न पाएँ कि पाइनँ? इन्टु 100 गरेको त हो नि होइन, इन्टु 100 भनेको 6 इन्टु 100 त 600 हुन्छ। अब 60लाई 13ले पर्फेक्टली भाग लाग्छ लाग्दैन भने एन्सर त डेसिमलमा आउँछ, एउटै मात्र एन्सर डेसिमलमा आएको छ, यसै पनि टिक गर्दा भयो। अथवा 13 चौको 52, 4 8 बाँकी 80 भयो, 13 छका 78 भनेपछि 46। अब के भयो त? पछि दशमलव लाग्ने भयो, 46 पछि दशमलव लागेको डेसिमल लागेको त एउटै अप्सन छ। अब पुरै क्यालकुलेसन डेसिमल पछाडिको भ्यालु निकालिरहनु जरुरी छैन, किनभने 46 पछि दशमलव भएको त एउटै अप्सन छ नि त। 46 पछि दशमलव लाग्छ भन्ने कुरा थाहा भइसकेको छ भनेपछि अब एक्ज्याक्ट क्यालकुलेसन गर्नतिर फेरि लाग्ने होइन। हतपत तपाईँले एक्ज्याक्ट क्यालकुलेसन गर्नुपर्ने गरी क्वेसन राखेकै हुँदैन है त। 46 पछि दशमलव लाग्छ, अब अप्सन अलिक टाढा टाढाकै छन्, 46 पछि दशमलव लागेको एउटै छ, सिधा यसलाई के गर्दा भयो त? तपाईँहरूले टिक गरिदिँदा भयो। ल अब हेर्नुहोस्, Price of sugar increase by 25% अरे। हेर्नुहोस् त, price of sugar increase by 25%।
A person wants to increase his expenditure in sugar by 15% only. By how much percent should he decrease his consumption भनेको छ। अब यसलाई अहिलेको जस्तो प्राइस इन्टु कन्जम्सन बराबर एक्सपेन्डिचर भन्ने कन्सेप्टबाट जाँदा पनि हुन्छ, तर त्यसरी गर्दा अलिकति लामो हुन्छ। यसलाई अझै छोटो तरिकाले सिकाउँछु। जस्तो हेर्नुहोस् त, price of sugar increase by 25% अरे। अब ध्यान दिएर सुन्नुहोस् त, मानौ म के मान्छु, 1 केजी चिनीको मूल्य कति त 100 रुपियाँ मान्छु, ठिक छ। 1 केजी चिनीको मूल्य कति माने, 100 रुपियाँ माने भने हेर्नुहोस् त, 1 केजी चिनी किन्न तपाईँले कति खर्च गर्नु पर्यो, 100 रुपियाँ खर्च गर्नु पर्यो। अब के भयो त, price of sugar increase by 25%। अब 1 केजी चिनीको मूल्य 100 रुपियाँ पर्छ भने हेर्नुहोस् त, प्राइस के भयो त 25%ले बढ्यो। प्राइस 25%ले बढेर कति पुग्यो त, प्राइस 125 पुग्यो। प्राइस चाहिँ कति पुग्यो त, 125 पुग्यो। अब a person wants to increase his expenditure in sugar by 15% only भन्नुको मतलब अब कुनै पनि मान्छे चाहिँ यो चिनीको मूल्यमा के त चिनीको खर्च पहिलाभन्दा 15% मात्रै बढी तिर्न तयार छ भन्नुको मतलब हेर्नुहोस् त, 1 केजी चिनीको मूल्य 100 रुपियाँ छ, अर्थात् 1 केजी चिनी किन्न 100 रुपियाँ खर्च हुन्छ, तर ऊ खर्च त 15% के त मात्रै बढाउन चाहन्छ भन्नुको मतलब 1 केजी चिनी बापत ऊ कति त कति रुपियाँ, 115 रुपियाँ तिर्न तयार छ, ठिक छ। यति कुरा बुझ्दै हुनुहुन्छ? भन्नुहोस् त, 1 केजी चिनी किन्न ऊ कति त 115 रुपियाँ मात्रै खर्च गर्न तयार छ। अब हेर्नुहोस् त, चिनीको मूल्य 25% बढेर 100बाट 125 पुग्दै गर्दा यदि ऊ पनि के हुन्थ्यो 25% नै बढी खर्च गर्न तयार हुन्थ्यो भने त उसले चिनीको प्रयोगमा कमी ल्याउनु पर्थ्यो र पर्दैन थियो। तर चिनीको मूल्य बढेर 100बाट 125 पुग्दै गर्दा पनि ऊ त 1 केजी चिनीमा 115 रुपियाँ मात्रै खर्च गर्न चाहन्छ भने 125 माइनस 115 अर्थात् 10 रुपियाँ बराबरको चिनी उसले अब कम खानु पर्यो कि परेन? हो, कम त जहिले पनि कुनवाला भ्यालुभन्दा बढीवाला भ्यालुभन्दा हुन्छ, त्यही भएर 10को कम्पेरिजन केसँग 125सँग भयो। 10का मुनि 125 इन्टु 100% गर्नुभयो भने 25 चौको 100, 25 पञ्चे 125, 5 दुना 10, 2 चौको कति भयो त 8% भयो। भनेपछि by how much percentage should he decrease his consumption भन्दै गर्दा 8% चाहिँ तपाईँको करेक्ट एन्सर। चिनीको मूल्य 25%ले बढेर 100बाट कति त 125 पुग्दै गर्दा पनि 1 केजी चिनी बापत त ऊ कति मात्रै खर्च गर्न तयार छ, 115 रुपियाँ मात्रै खर्च गर्न तयार छ भन्नुको मतलब 125 नै खर्च गरेको भए चिनी कम खानै पर्दैन थियो उसले, होइन, चिनीको प्रयोगमा कमी गर्नै पर्दैन थियो। तर चिनीको मूल्य बढेर 125 पुग्दा पनि ऊ त 1 केजी बापत 115 रुपियाँ मात्रै खर्च गर्न तयार छ नि त। भन्नुको मतलब 10 रुपियाँ बराबरको उसले के गर्नु पर्यो, कम खपत गर्नु पर्यो। 10 रुपियाँ कम के भन्दा जहिले पनि कमवाला भ्यालु त बढी भन्दा, त्यही भएर कम्पेरिजन यसको 125सँग 10का मुनि 125 इन्टु 100% यति पर्सेन्ट चाहिँ उसले के गर्नु पर्यो, अब कन्जम्सनलाई कमी गर्नु पर्यो भन्ने अर्थ आउँछ है त यसबाट। ल नेक्स्ट हेरौँ। ल अब यो क्वेसनले के भन्दैछ हेरौँ त। On taking a delivery of a consignment of eggs, the market stall owner was furious to find that several were cracked. है, in fact, on counting them up in order to assess the damage, he found that 72 were cracked, which was 12% of the total consignment. How many eggs in total were in the consignment भनेर भनेको छ। भन्नुको मतलब अन्डाको डेलिभरी लिएपछि बजारको साउ रिसायो, किनभने थुप्रै अन्डाहरू फुटेका थिए। क्षतिको मूल्याङ्कन गर्न उसले अन्डा गन्दा के पायो त 72वटा अन्डा फुटेका थिए, जुन जम्मा अन्डाको कति पर्सेन्ट थियो, 72% थियो भने टोटल उसले कतिवटा अन्डा मगाएको थियो त भन्दैछ। हेर्नुहोस् त, वास्तवमा फुटेका अन्डा कतिवटा, 72वटा। यो भनेको कति पर्सेन्ट रहेछ, 12% रहेछ। 12% भनेको 72 रहेछ भने 1%को भ्यालु कति भयो त अब 6 भयो कि भएन? मगाइएको अन्डा त 100% होइन, 1%को भ्यालु 6 हो भने 100%को भ्यालु निकाल्न त यसको पछाडि दुईटा जिरो राखेर यसको पनि पछाडि दुईटा जिरो राख्दा भयो कि भएन? भनेपछि कतिवटा अन्डा मगाएको थियो त उसले भन्दाखेरि 600वटा अन्डा चाहिँ मगाएको थियो है। तपाईँहरूको करेक्ट एन्सर के भयो त यसको भन्दाखेरि 600 भयो। मगाइएको अन्डाको सङ्ख्या कति भन्दा 600। अब मगाइएको जम्मा अन्डाको सङ्ख्या एक्स मानौँ, त्यही भएर एक्सको 12% बराबर 72 भनेर अब त्यसरी गर्न थाल्ने होइन। त्यसरी गर्दा त के हुन्छ, टाइम बढी लाग्छ। तपाईँलाई कम्पिटेटिभ एक्जाममा एन्सर निकाल्नु मात्रै ठुलो कुरा होइन, कति समय लगाएर एन्सर निकाल्दै हुनुहुन्छ भन्ने कुरा पनि एकदम महत्त्वपूर्ण छ है। त्यो भएको कारणले गर्दाखेरि के गर्ने भन्दाखेरि सकेसम्म कमभन्दा कम समयमा कसरी एन्सर निकाल्न सकिन्छ त्यो तरिकाहरूमा बढी ध्यान दिने हो है। जम्मा मगाइएको अन्डाको सङ्ख्या एक्स मानौँ भनेर त्यो त गर्ने होइन यहाँनिर, आइक्यूमा त्यसरी गरेर हुँदैन है। हेर्नुहोस् त, मौखिक एन्सर पनि आउँछ। अलिक कुरा बुझिसकेपछि त क्वेसनले यस्तो भनेको भनेपछि कतिपय क्वेसन त मौखिक रूपमा पनि एन्सर भन्न सकिन्छ है त। त्यसका लागि प्र्याक्टिस चाहियो। के चाहियो? म्याक्सिमम प्र्याक्टिस गर्नु पर्यो। यो भयो है। नेक्स्ट, ल हेर्नुहोस् त, यसले के भन्दैछ अब? Two numbers are 90% and 75% lesser than the third number. By what percent should the first number be increased so that it becomes equal to the second number भन्छ। ल के बुझ्नुहुन्छ यो क्वेसन पढेर सल्भ गर्नुहोस् त। क्वेसनले के भनेको बुझ्नुभयो? हेर्नुहोस् त, दुईवटा नम्बरहरू तेस्रो नम्बर भन्दा कति त 90% र कति 75% कम छन्। त्यसो भने पहिलो सङ्ख्यालाई कति पर्सेन्ट बढाउनु पर्छ ताकि यो दोस्रो सङ्ख्यासँग बराबर हुन्छ भनेर भन्दैछ। तेस्रो सङ्ख्याको भ्यालुको आधारमा पहिलो र दोस्रो सङ्ख्याको भ्यालु दिएको छ कि छैन? भनेपछि तेस्रो सङ्ख्या कति भनेर मान्ने? 100। यो दिमागमै छ। फेरि let the third number be 100 भनेर लेख्ने होइन, अब कपीमा माइन्डमै छ। तेस्रो नम्बर 100 हो भने पहिलो नम्बर त 100 भन्दा 90% कम छ, अर्थात् पहिलो नम्बर कति छ? 10 छ। अब दोस्रो नम्बर त 100 भन्दा कति 75% कम छ, अर्थात् दोस्रो नम्बर त कति छ? 25 छ। ठिक छ। भनेपछि यो 10 हो भने यो 25 भयो। त्यस भने रेसियो लिँदाखेरि हेर्नुहोस् त, यसलाई मैले एउटा जिरो थपेर 100 र 250 बनाइदिँदा केही फरक पर्छ? पर्दैन। मैले 10बाट 25 भन्नु र मैले रेसियोलाई सेम नम्बरले इच्छा अनुसार मल्टिप्लाई गरे पनि भयो, डिभाइड गरे पनि भयो, केही फरक पर्दैन। भनेपछि अब 100लाई 250 बनाउनको लागि कति बढाउनु पर्यो? 150 बनाउनु पर्यो। 150 बढाउने त कतिमा हो? 100मा। जुन चेन्ज 100मा आउँछ त्यो नै पर्सेन्टेज चेन्ज होइन। भनेपछि पहिलो नम्बरलाई दोस्रो नम्बरसँग बराबर बनाउन कति पर्सेन्ट बढाउनु पर्यो त भन्दाखेरि 150% बढाउनु पर्यो भनेर यसरी गर्न सकिन्छ। हेर्नुहोस्, कुरा बुझ्नुभयो मौखिक पनि एन्सर आउँछ, कुरा बुझ्नुभयो एकै स्टेपमा पनि एन्सर आउँछ, कुरा बुझ्नु भएन यही क्वेसनले 4 लाइन 5 लाइन 6 लाइन 8 लाइन पनि खराब गरिदिन्छ। त्यही भएर मेन भनेको कन्सेप्टमा फोकस हुने। अब के घोक्नुहुन्छ भन्नुहोस् त, अहिलेसम्म गराएको सबै क्वेसन एउटाभन्दा अर्को फरक छ, केलाई चाहिँ घोक्ने केलाई चाहिँ नघोक्ने त नि। मैले क्लासमा गराएको मानौ एक्जाम्पल लिउँ, मैले क्लासमा गराएको क्वेसन हुबहु भोलि एक्जाममा पऱ्यो भने पनि त्यसको एन्सर तपाईँलाई याद हुँदैन क्या। त्यही भएर के चाहियो भन्दाखेरि तपाईँलाई आइडिया चाहियो, कसरी सल्भ गर्ने ट्रिक्स चाहियो, बुझ्नुभयो नि, कसरी छिटोभन्दा छिटो एन्सर निकाल्ने त्यो ट्रिक्सहरू चाहिँ तपाईँलाई चाहियो है त। त्यही भएर क्वेसन घोक्नतिर लाग्ने भने के आउँछ कसैलाई थाहा छैन है, पर्सेन्टेजबाट क्वेसन त आउँछ तर के क्वेसन आउँछ एक्ज्याक्टली थाहा छ? थाहा छैन। त्यसो भने अब हामी के गर्ने भन्दाखेरि एकदम सटिक वेमा कसरी एन्सर निकाल्न सकिन्छ त्यो एप्रोचहरू फलो गर्ने। पहिला स्कुलमा गरे जस्तो लेट the original number यति भनेर यो माइन्डमै राखेपछि किन गर्नु पर्यो त, स्टेप देखाउने ठाउँ होइन यो, होइन। त्यही भएर माइन्डमै राख्ने। तेस्रो नम्बर के छ? 100 छ, 100% छ भने पहिलो नम्बर त 90% कम छ भने कति भयो? 10 भयो। दोस्रो 75% कम छ भने कति भयो? 25 भयो। अब यसो गर्दा पनि हुन्थ्यो, जस्तो तपाईँले हेर्नुहोस् त के पनि गर्दा हुन्थ्यो भने 90% कम भनेको कति भयो त भन्दा 10 भयो, 75% कम भनेको कति भयो त 100 भन्दा 25 भयो। अब 10 25 भन्दा कति बढी हो त? 10 25 भन्दा कति बढी हो? 15 बढी हो। 15 बढी त जहिले पनि कमवाला भ्यालु हुन्छ, त्यही भएर तल 10, 15 का मुनि 10 इन्टु के त 100% आयो भने यो पनि आखिर के हो भन्नुहोस् त, त्यही 150 नै हो कि होइन हो। त्यही भएर मैले 10:25लाई काटेर सानो बनाउन पनि सक्छु भने रेसियोमा सेम नम्बरले मल्टिप्लाई गरेर ठुलो पनि त बनाउन सकिन्छ नि, होइन। अब तपाईँलाई कुन भन्दा अर्को भ्यालु बढी अथवा कम भनेर सोध्दैछ नि, त्यो वाला भ्यालुलाई यदि 100 बनाउन सम्भव छ भने त्यसलाई 100 बनाइदिनुहोस् न, होइन। के गर्दा 100 हुन्छ 100 बनाइदिनुहोस्, त्यति गर्नुभयो भने त 100मा आउने चेन्ज नै के हुन्छ त पर्सेन्टेज चेन्ज भइहाल्छ, होइन। यसरी गर्न सकिन्छ है। भयो, बुझ्यो? के डाउट छ? छैन है। क्वेसनले के भनेको भने two numbers are 90% and 75% lesser than a third number भन्नुको मतलब दुईवटा सङ्ख्याहरू कुनै तेस्रो सङ्ख्या भन्दा के छ 90% र 75% लेस छ भनेको। मान्छे तेस्रो सङ्ख्या 100 मानिदिनु भयो भने 100 भन्दा 90% कम भनेको त पहिलो सङ्ख्या 10 छ, 100 भन्दा दोस्रो सङ्ख्या के छ 75% कम, त्यही भएर 25 छ। भनेपछि पहिलो सङ्ख्या 10 भयो भने दोस्रो सङ्ख्या 25 भयो। 10लाई 25सँग बराबर बनाउन कति बढाउनु पर्छ? 15 बढाउनु पर्छ। 15 बढाउने केमा हो? जहिले पनि कमवाला भ्यालुमा हो, त्यही भएर 15 का मुनि 10 इन्टु के त 100% गरिदिनु भयो भने 150% आइहाल्यो। यसरी गरिदिनु भयो। अथवा यहाँ एउटा जिरो थपिदिनु भयो भने यहाँ एउटा जिरो थपिदिनुहोस्। 100लाई 250 बनाउनु पऱ्यो भने 150ले बढाउनु पऱ्यो। 150 बढाउने केमा हो? 100मा, जुन चाहिँ 100मा आउँछ त्यही नै पर्सेन्टेज चेन्ज होइन र, त्यसरी हेरे पनि भयो है त। ल के गर्दा सजिलो हुन्छ त्यो हिसाबले जानु पर्यो। ल हेर्नुहोस् अब यहाँ यसले के भन्दैछ, in an examination it is required to get 296 of the total maximum aggregate marks to pass. A student gets 259 marks and is declared failed.
The difference of marks obtained by the student and that required to pass is 5%. What is the maximum aggregate marks that a student can get भनेर भनेको छ। नेपालीमा यो के भनेको भन्ने कुरा बुझ्नुहोस् है त। नेपालीमा यो के भनेको भन्दाखेरि कुनै परीक्षामा जम्मा टोटल मार्क्स मध्ये कति त 296 मार्क्स ल्याउनुपर्छ पास हुनको लागि। के ल्याउनुपर्छ? 296 मार्क्स ल्याउनुपर्छ। एउटा व्यक्तिले कति ल्यायो त? एउटा विद्यार्थीले 259 मार्क्स ल्यायो र के भयो? फेल भयो है। अब उसलाई के त उसले ल्याएको मार्क्स र उसलाई पास हुन चाहिने मार्क्सको डिफरेन्स चाहिँ कति रहेछ? 5% रहेछ। त्यस पनि पुरै हेर्नुहोस् त, what is the maximum aggregate marks that the student can get भन्नुको मतलब त्यो व्यक्तिले म्याक्सिमम कति मार्क्स ल्याउन सक्छ भन्नुको मतलब कुनै पनि परीक्षामा तपाईँले ल्याउन सक्ने म्याक्सिमम मार्क्स भनेको कति हो भन्नुहोस् त? 100% हो कि फुल मार्क्सै हो कि? फुल मार्क्सभन्दा बढी कहिले आउँछ? जस्तो 100 पूर्णाङ्कको परीक्षामा 90 आउन सक्छ, 2 3 1 पनि आउन सक्छ, 0 पनि आउन सक्छ, इभन 100 नै पनि आउन सक्छ। तर 100 पूर्णाङ्कको परीक्षामा कहिले पनि 101 ल्याउनु भएको छ? छैन नि। त्यही भएर म्याक्सिमम कति ल्याउन सक्छ? 100%। मान्छे हेर्नुहोस् त, उसलाई पास हुन चाहिन्थ्यो कति? 296, तर उसले कति ल्यायो त? 259। यसको फरक कति भयो भन्नुहोस् त? 16 माइनस 9 भने कति भयो त? 7 भयो। त्यसपछि 28 माइनस 25 भने कति भयो त? अब 3 भयो, 37 भयो। यो भने कति पर्सेन्टसँग बराबर छ त? 5%सँग बराबर छ। भनेपछि 5%को भ्यालु कति हो त? 37 हो। त्यसो भने अब 100% हो नि त, उसले ल्याउन सक्ने म्याक्सिमम मार्क्स त 100% हो। अब 5%को भ्यालु थाहा छ भने 5लाई 100 बनाउन के गर्न सकिन्छ? इन्टु 20। यहाँ इन्टु 20 गरेपछि यहाँ पनि इन्टु 20 गर्नुहोस्। यति गर्दा 5 20 100%को भ्यालु 37 दुना कति भयो त? 74, 740 भयो कि भएन? भनेपछि तपाईँको एन्सर के भयो त भन्दा what is the maximum aggregate marks that a student can get भन्दा उसले म्याक्सिमम ल्याउन सक्ने मार्क्स उसको फुल मार्क्स हो। त्यही भएर कति ल्याउन सक्छ म्याक्सिमममा भन्दा 740 ल्याउन सक्छ। हेर्नुहोस् त, क्वेसन त यत्रो धेरै लामो थियो नि, तर तरिका जान्दा त हेर्नुहोस् त दुई स्टेपमा एन्सर आयो नि त। त्यही भएर के हो भने मेन भनेको आइडिया हो, आइक्यूमा ट्रिक्स चाहियो। अब let the के त टोटल मार्क्स बी एक्स भनेर त्यतातिरबाट जाने होइन है, त्यतातिरबाट जाने नै होइन। त्यसो भने यो दुइटाको डिफरेन्स के हुन्छ? एक्सको 5% भन्नेतिरबाट अब के त एक्स निकालिरहनु जरुरी छैन। त्यसरी गर्दा पनि आउने एन्सर त यही हो, तर त्यो गरिरहनु तपाईँलाई आवश्यकतै छैन। जे गर्नु आवश्यक नै छैन त्यो किन गर्ने त होइन? त्यो गर्न तपाईँले जति पर्ने हो एक्ज्याक्ट त्योभन्दा कम गर्दा पनि एन्सर आइरहेछ भने त्यो बढी किन गर्ने त है? ल हेर्नुहोस्, in a test minimum passing percentage for girls and boys is 35% and 40% respectively। भन्नुको मतलब केटीलाई पास हुन 35% मार्क्स चाहिन्छ भने केटालाई पास हुन 40% मार्क्स चाहिन्छ अरे। त्यसो भने a boy score 483 marks and fail by 117 marks भन्नुको मतलब केटाले कति ल्यायो त? 483 मार्क्स ल्यायो। 483 मार्क्स ल्याउँदै गर्दा ऊ कतिले फेल भयो त? 117 मार्क्सले फेल भयो। त्यसो भने what is the minimum passing marks for girls भनेपछि गर्ल्सको मिनिमम पासिङ मार्क्स अर्थात् कति पर्सेन्टको भ्यालु चाहियो तपाईँलाई? 35%को भ्यालु निकाल्नु पर्यो। त्यसो अब ध्यान दिएर सुन्नुहोस् है त, ध्यान दिएर सुन्नुहोस् त। केटाले 483 मार्क्स ल्याउँदै गर्दा ऊ अझै के भयो त? 117 अङ्कले फेल भयो भन्नुको मतलब 483 भन्दा 117 बढी ल्याएको भए के हुन्थ्यो? जस्ट पास हुन्थ्यो भन्न सक्यो कि सकिएन? सक्यो। कुरा बुझ्नु बुझ्नु भएन? जस्तो तपाईँलाई कुनै पनि परीक्षामा पास हुनको लागि 40 मार्क्स पुगेन, तपाईँले मानौ 60 अङ्क ल्याउनु भयो तर तपाईँलाई पास हुन 40 मार्क्स पुगेन भन्नुको मतलब 60 भन्दा 40 बढी आएको भए त तपाईँ पास हुनुहुन्थ्यो। त्यही भएर ऊ 483 ल्याउँदै गर्दा 117 मार्क्सले फेल भइरहेको छ भन्नुको मतलब 483 भन्दा 117 बढी ल्याएको भए त पास हुन्थ्यो। 483 र 117 जोड्नु भयो भने कति भयो? 400, 100, 500 कति भयो त? 600 भयो। यो 600 भनेको वास्तवमा कति पर्सेन्टको भ्यालु हो त? 40%को भ्यालु। यो कति पर्सेन्टको भ्यालु हो त? 40%को भ्यालु हो। यो भनेको कति पर्सेन्टको भ्यालु? 40%को भ्यालु। ल अब तपाईँलाई कति पर्सेन्टको भ्यालु चाहिएको छ? 35%को भ्यालु चाहिएको छ। अब 35%को भ्यालु चाहिएको छ भने तपाईँले के गर्न सक्नुहुन्छ भने जस्तो 35%, जस्तो 40बाट 35% चाहियो, 1% भनेको 600का मुनि 40 होइन, भनेपछि 35% भनेको त 600का मुनि 40 इन्टु 35 गरे पनि भयो। अथवा यसलाई के गर्नुहोस्, 8ले भाग गर्नुहोस्, यसलाई कति त 8ले भाग गर्नुहोस् त यहाँ 5% आयो कि आएन? 5%को भ्यालु कति भयो भन्नुहोस् त? अब 8 7 के भयो त? 56 भयो। त्यसपछि 4 बाँकी भनेपछि 8 पञ्चे 40 भनेपछि 5%को भ्यालु कति भयो त? अब 75 भयो कि भएन? 5%को भ्यालु 75। चाहिएको कति पर्सेन्टको भ्यालु? 35%को भ्यालु। 5बाट 35 के गर्दा आउँछ? इन्टु 7 गर्दा आउँछ। यहाँ इन्टु 7 गर्नुभयो भने यहाँ पनि इन्टु 7 गर्दा ल अब यो भ्यालु कति आउँछ? ल क्यालकुलेसन गर्नुहोस् त कति आयो? 7 पञ्चे 35को 5, 7 7 49, क्यारी कति भयो त? 3ले गर्दाखेरि 52 भयो, 525 आयो। कति पर्सेन्टको भ्यालु? 35%को भ्यालु है। भनेपछि यसरी पनि गर्न सकियो। अथवा के गर्न सक्नुहुन्छ, 40%को भ्यालु 600 हो भने 1%को भ्यालु कति भयो? 600 का मुनि 40। तपाईँलाई चाहिएको त केटी पास हुन 35% हो, 1%को भ्यालु 600 का मुनि 40 हो भने 35%को भ्यालु निकाल्न 600 का मुनि 40 इन्टु 35 गरेर त्यसरी निकाले पनि हुन्छ है। कसरी सजिलो लाग्छ आफूलाई क्यालकुलेसन गर्न त्यही तरिकाले अगाडि बढ्दा भयो है त। 600 का मुनि 40 इन्टु 35 गर्नुभयो भने 35%को भ्यालु आउँछ, त्यसरी गरे पनि ल। कसरी गर्न आफूलाई इच्छा लाग्छ त्यही तरिकाले अगाडि बढ्न सकियो। भयो, बुझ्यो? Next, the price of an article was decreased by 10% and again reduced by 10%. सुरुमा 10%ले बढ्यो भने, सरी 10%ले घट्यो, फेरि के भयो त? 10%ले घट्यो। By what percent should the price have been reduced once in order to produce the same effect as these two successive reductions भन्छ। यो भनेको के हो नेपालीमा सुन्नुहोस् त। कुनै वस्तुको मूल्य पहिला 10%ले घट्यो र फेरि के भयो त? 10%ले घट्यो। कति एउटै पर्सेन्टेज घटाउँदाखेरि यो दुईटा क्रमिक 10%को के त जुन छुट जस्तै भयो, घटाउने भनेको डिस्काउन्ट जस्तै भयो, कति एउटा सिङ्गल डिस्काउन्ट भनेको यो दुइटै डिस्काउन्टकोसँग के छ, दुइटै सक्सेसिभ डिस्काउन्टसँग इक्विभ्यालेन्ट छ भने जस्तै हो क्या है। त्यसमा अब यसलाई कसरी गर्ने भन्दाखेरि हेर्नुहोस् त, मानौ सुरुमा मूल्य कति थियो? 100 थियो, 10%ले घट्यो, 100मा 10%ले घट्दा कति भयो त? अब 90 भयो, ठिक छ, 90 भयो। फेरि 90बाट पनि के भयो त? 10%ले घट्यो, 90को 10% त कति? 9, 90बाट 9 घट्दा कति भयो त? 81 भयो होइन। 90बाट 9 घट्दा कति भयो? 81 भयो। अब हेर्नुहोस्, by what percent should the price have been reduced once in order to produce the same effect as these two reductions भन्नुको मतलब अल्टिमेटली मूल्य त के 100बाट कति हुनु छ? 81 हुनु छ। 100बाट 81 हुनु छ भने कति कम भयो त? 19 कम भयो। कति कम भयो त? 19 कम भयो। हेर्नुहोस् त, 19 कम कति भन्दा? 100 भन्दा। त्यही भएर 19% कम भयो कि भएन है। त्यही भएर कुनै पनि सामानको मूल्यमा हेर्नुहोस् त, यो प्रफिट एन्ड लससँग रिलेट गर्न सकिन्छ यसलाई। कुनै पनि सामानको मूल्यमा 10%का दुईटा लगातार छुट दिनु भनेको एउटै 19%को छुट दिनुसँग बराबर हो भने यस्तै कन्सेप्ट हो क्या, बुझ्नुभयो नि। यसको एन्सर के भयो त भन्दा 19% भयो। भयो, बुझ्नु भएन? ल नेक्स्टमा जाउँ, नेक्स्ट क्वेसन। ल ल यो गर्नुहोस् त। A student multiplied a number by 3 by 5 instead of 5 by 3. What is the percentage error in the calculation? 5 by 3 ले मल्टिप्लाई गर्नुपर्नेमा कतिले मल्टिप्लाई गरेछ त? 3 बाई 5 ले मल्टिप्लाई गरेछ भने उसले क्यालकुलेसनमा कति पर्सेन्टेजको इरर गर्यो होला? ल हेर्नुहोस् त, कुनै पनि सङ्ख्यालाई वास्तवमा 5 बाई 3 ले मल्टिप्लाई गर्नुपर्ने थियो, तर कतिले मल्टिप्लाई गर्यो त? 3 बाई 5 ले मल्टिप्लाई गर्यो। अब हेर्नुहोस् त, मानौ वास्तविक सङ्ख्या x थियो भने x लाई 5 बाई 3 ले मल्टिप्लाई गर्नुको सट्टा x लाई 3 बाई 5 ले रेसियो लिँदा त यताबाट यताबाट x काटिएर गइहाल्छ। अब यसलाई के गर्न सक्नुहुन्छ भन्दाखेरि हेर्नुहोस् त, यसलाई के गर्ने, क्रस मल्टिप्लाई गर्ने भन्नुको मतलब 25 हुनुपर्नेमा कति भयो त? 9 भयो, ठिक छ। 25 लिनुपर्नेमा तपाईँले कति लिनुभयो? 9 लिनुभयो। मान्छे हेर्नुहोस् त, कतिको त्रुटि भयो? 16को त्रुटि भयो। हेर्नुहोस् त, कतिको इरर भयो? 25 लिनुपर्नेमा 9 लियो, 16 कम लियो। कम त जहिले पनि बढीवाला भ्यालु भन्दा हुने हो। त्यही भएर 16का मुनि 25 इन्टु के भयो त? 100%, अर्थात् 25 एकान 25, 25 चौको 100, 16 चौको के भयो त? 64% चाहिँ के भयो त? क्यालकुलेसनमा इरर भयो। 64% is the required error in calculation. के गर्न सकिन्छ? जस्तो डेनोमिनेटरमा 3 र 5 छ भने 3 र 5को एलसिएमले दुइटैलाई मल्टिप्लाई गर्ने, 3 र 5को एलसिएम त 15 हुन्छ। यहाँ 15ले मल्टिप्लाई गर्दा 3 पञ्चे 15, 5 पञ्चे 25 हुने भयो। यहाँनिर 3 बाई 5लाई 15ले मल्टिप्लाई गर्दा 5 त्यहाँ 15, 3 त्यहाँ 9 नै हुने भयो। आखिर कुरो सेमै हो है। भनेपछि कुनै पनि सङ्ख्या 25 लिनुपर्नेमा 9 लियो भने कतिको इरर भयो? 16को इरर भयो। वास्तवमा 16को इरर त कतिमा भएको हो त? 25 लिनुपर्नेमा 9 लिएर भएको हो नि त। त्यही भएर वास्तविक सङ्ख्या त 25को आधारमा 16 इरर भएको। त्यही भएर 16का मुनि 25 इन्टु 100% अर्थात् 64% चाहिँ रिक्वायर्ड इरर भयो। बुझ्यो? ल केही डाउट छ भने सोधौँ, नबुझेको कुरा छ भने सोधौँ। अब फेरि let the number be x, त्यसो भने लिनुपर्ने सङ्ख्या 5 बाई 3 एक्स, झुकेर लिएको 3 बाई 5 एक्स, भनेपछि 5 by 3 of x minus 3 by 5 of x divide by 5 by 3 of x into 100% गरे पनि लास्टमा आउने त के हो? यही 64 हो। तर त्यसो गर्दा त जिन्दगी बित्छ नि त।
क्वेसनसँग जिन्दगी बिताउने त हो र होइन नि त। त्यो भएको कारणले गर्दा छिटो एन्सर कसरी निकाल्ने त्यो टेक्निकमा फोकस हुने हो है त। छिटो एन्सर कसरी निकाल्ने त्यो क्वेसनमा फोकस हुने हो। ल, 20% raise of price, 20% raise of price followed by a discount of 25% of raised person will. ल, यसको एन्सर निकाल्नुहोस्। सुरुमा मूल्य कति थियो थाहा छ? छैन भने कति मान्ने? 100 मान्ने है त। सुरुमा मूल्य कति थियो थाहा छैन भने कति मान्ने? 100 मान्ने। अब हेर्नुहोस् त, यसमा 20% रेज गर्यो प्राइस, 100को 20% भनेको कति हुन्छ? 20 हुन्छ। 100मा 20 रेज गर्दा कति भयो त? 120 भयो। अब तपाईँहरूले के गर्नुभयो? यहाँबाट 25% रिडक्सन गर्नुभयो। अब 25% भनेको त खासमा कति हो? 25% भनेको 25 का मुनि 100 भनेको 1 का मुनि 4, 120 का मुनि 4 भनेको कति भयो त? 30 भयो। भनेपछि 120 को 25% भनेको त कति रहेछ? 30 रहेछ। भनेपछि 120बाट अब 30 घटाइदिनु भयो भने कति आयो? 90 आयो। पहिला मूल्य 100 थियो भने अब कति भयो? 90 भयो। कतिले घट्यो? 10ले घट्यो। 10ले घट्यो केमा त? 100मा। त्यही भएर 10% घट्यो भनेर भन्यो भने यो गलत हुन्छ। किन गलत हुन्छ भन्दा क्वेसनले भने भाषा बुझ्नु पर्यो। क्वेसनले भने भाषा राम्रोसँग बुझ्नुहोस्। यहाँ 20% raise of a price followed by a discount of 25% of raised person भनेको बढेको भागबाट कति पर्सेन्ट त? 25% छुट दिइरहनु भएको छ। 100मा हेर्नुहोस् त 20 बढेर 120 भएको कि होइन? भनेपछि बढेपछिको मूल्य 120 हो, बढेको भाग त कति हो? 20 होइन र? बढेको भाग त 20 होइन, 100को 20% बढेको नि त 20 हो। भनेपछि यो 20को चाहिँ 25% छुट, यो 20को चाहिँ 25% भनेको 1 मुनि 4, 20को 1 मुनि 4 भनेको कति त? 5 छुट दिएको हो क्या। भनेपछि यो 125बाट, सरी यो 100 जुन 20 भएको छ, यो 120मा तपाईँले कति छुट दिएको हो? 5 छुट दिएको हो। 5 छुट दिँदा यो कति भयो त? अब मूल्य 115 भयो। पहिला मूल्य 100 थियो, अब 115 भयो। कतिले बढ्यो? 15ले बढ्यो। 15 केमा बढेको? 100मा। त्यही भएर 15%ले बढ्यो भन्न पाइयो कि पाइएन त? ल भन्नुहोस्, पाइयो होला कि पाइएन होला? पाइयो। बढेको भागको चाहिँ के 25% डिस्काउन्ट दिनु छ। बढेको भाग त के हो? 100मा 20 बढेर कति 120 भएको होइन? बढेको भाग त के हो? यही 20 होइन र? बढेपछिको मूल्य हेर्नुहोस् त, बढेपछिको मूल्य चाहिँ हो नि त 120 त। त्यही भएर 120को 25% छुट दिनु छैन तपाईँलाई। छुट कति दिनु छ? बढेको भागको चाहिँ कति त? 25% बराबर। बढेको भाग 20को 25% भनेको 20 इन्टु 1 मुनि 4, 20को 1 मुनि 4 भनेको 5 छुट दिनु छ। अब कतिबाट? 120बाट। भनेपछि 120मा 5 छुट दिँदा 115 भयो। भनेपछि पहिला मूल्य 100 थियो भने अब 115 भयो। कतिले बढ्यो? 15ले बढ्यो। जुन चेन्ज 100मा आउँछ त्यो नै पर्सेन्टेज चेन्ज होइन, त्यही भएर मूल्य के हुन्छ? 15%ले इन्क्रिज हुन्छ है। एन्सर सी भयो। र क्वेसन राम्रोसँग पढ्न पनि पर्छ है। क्वेसन राम्रोसँग पढिएन भने फेरि के गरिन्छ भन्दा खुसी भई भई गलत क्वेसनमा टिक हानिन्छ। दुःख मानेर पनि कहाँ हो र? खुसी भयो आहा कति सजिलो क्वेसन है, तर भाषा बुझिएन भने त फेरि गडबड भइहाल्छ नि त। त्यही भएर भाषा राम्रोसँग बुझ्नु पर्यो, पढ्नु पर्यो है त। के सोधेको, मैले कहाँबाट चाहिँ घटाउनु छ भ्यालु है, त्यो कुरा राम्रोसँग बुझिसकेपछि यहाँबाट घटाउने भन्ने कुरा थाहा पाइसकेपछि त अब सजिलो भयो होइन। हाम्रो बानी के हुन्छ, अलिकति क्वेसन देख्यो, क्वेसन राम्रोसँग पढ्ने होइन, सल्भ गर्न थालिहाल्ने, अनि क्वेसन 15 पटक पढ्दा नि बुझ्दैन। क्वेसन बुझ्न अलिकति समय लगाउनुहोस्, त्यसपछि सल्युसन त भट्टाभट गर्दा हुन्छ नि। हाम्रो बानी त्यो छैन। हामी के गर्छौँ, क्वेसन राम्रोसँग नपढ्ने, जबरजस्ती सल्भ गर्न खोज्ने, कहाँ सल्भ हुन्छ त? हुन्छ त? हुँदैन। त्यही भएर झन् त्यसले के हुन्छ, बढी समय वेस्ट हुन्छ। त्यही भएर पहिला क्वेसन राम्रोसँग पढ्ने, मलाई क्वेसनले के सोधेको छ भन्ने कुरा आइडेन्टिफाई गर्ने, अनि एकर्डिङली के गर्ने त, सल्युसन गर्ने होइन। त्यसरी चाहिँ प्रोसिड गर्नु पर्यो।
ल के भनेको मैले भने हेर्नुहोस् है, यो के भनेको भने 12औं मिनटदेखि 14औं मिनट, 12औं मिनट होइन, 13औं मिनट, 14औं मिनट। ल 12औं मिनटदेखि 14औं मिनटसम्म ब्याक्टेरियाको सङ्ख्या के भएको छ? ल 12औं मिनटमा ब्याक्टेरियाको सङ्ख्या 100 छ भने 13औं मिनटमा यो डबल भएर 200 भयो, 14औं मिनटमा 200 पनि डबल भएर कति भयो? 400 भयो। अब 12औं मिनटबाट 14औं मिनट हुँदा ब्याक्टेरिया कति प्रतिशतले वृद्धि हुन्छन्? 100बाट 400 भनेको 300ले बढ्यो। 300 केमा बढ्यो? 100मा। जुन चेन्ज 100मा आउँछ त्यो नै पर्सेन्टेज चेन्ज होइन र, त्यही भएर कतिले बढ्यो त? 300 प्रतिशतले बढ्यो भन्न सकिन्छ है। त्यही भएर 300 प्रतिशतले बढ्यो भन्न सकिन्छ। If P is more than Q, if P is 30% more than Q and R is 30% less than Q, then R is how much percent less than P भनेको छ। ल अब दुईटैको भ्यालु Q को टर्म्समा दिएको छ, P को भ्यालु पनि Q को टर्म्समा दिएको छ, R को भ्यालु पनि Q को टर्म्समा दिएको छ।
त्यही भएर क्यूलाई यदि तपाईँले कति मान्नुभयो, 100 मान्नुभयो भने, क्यूलाई 100 मान्नुभयो भने पी चाहिँ योभन्दा कति पर्सेन्ट बढी छ त? 30% बढी छ। 100को 30% त 30 हुन्छ, त्यही भएर पी भनेको 130 भयो। अनि के भन्दैछ, R is 30% less than Q. R चाहिँ के छ त? 30% कम छ, 100को 30% 30 हुन्छ, 100मा 30 भने के भयो त? 70 भयो। R is how much percent less than P. R P भन्दा कति कम छ त? 70 130 भन्दा कति कम छ निकाल्नु पर्यो। ल मैले यो दुईटामा आर र क्यू, आर र पी को कम्पेरिजन छ, त्यही भएर यो रेसियो पहिले काटिदिएँ, 0 0 काटिन्छ। 7 13 भन्दा कति कम हो? 6 कम हो। कम त जहिले पनि बढीवाला भ्यालु भन्दा हुन्छ, त्यही भएर तल के आयो? 13 आयो। इन्टु के भयो त अब 100% भयो। ल यो भनेको 600 बाई 13, 600 बाई 13 भयो। 13 चौको कति भयो? 52। 13 चौको 52, यहाँ त 600 आउँछ। 13 चौको 52, 8 80, 13 छक्का 78, भनेपछि 46 पोइन्ट समथिङ आउनुपर्छ। 46 पोइन्टवाला अप्सन एउटै मात्रै छ, त्यही भएर सही उत्तर तपाईँहरूको 46 पछि पोइन्ट लागेकोवाला अप्सन हुन्छ, जुन अहिलेको लागि हाम्रो अप्सन सी छ है। अप्सन सी चाहिँ के हो त? हाम्रो सही उत्तर हो, ठिक छ। Option C is our correct answer भयो है। यो बुझ्नु भएको छ। ल कुनै निर्वाचनमा दुईजना उम्मेद्वार मध्ये 40% मत पाउने उम्मेद्वारले 2000 मतले हारेका थिए भने जम्मा कति मत खसेको थियो भनेर भनेको छ। ल कुनै निर्वाचनमा दुईजना उम्मेद्वार मध्ये एउटाले 40% पायो, हेर्नुहोस् त, एउटाले कति मत पायो? 40% मत पायो भने अर्कोले कति पर्सेन्ट पाउनु पर्यो त? 100% टोटल हो, 60% पाउनु पर्यो। अब यो 60% र 40%को फरक चाहिँ कति छ त? 2000 छ भनेर यसले भनिरहेछ। 60% माइनस 40 भनेको 20%, 20%को फरक कति भयो त भन्दाखेरि 2000 भयो। टोटल कति मत खसेको थियो भन्दाखेरि त 100% हो। भनेपछि 20लाई 100 बनाउन इन्टु 5, यता इन्टु 5 गरेपछि यता इन्टु 5, यति गर्दा 20 पञ्चे 100%को भ्यालु 2000 इन्टु 5 गर्दा कति आउँछ त? 10,000 आउँछ। त्यही भएर कुल कति मत खसेको थियो भन्दाखेरि साथीहरू तपाईँहरूको सही उत्तर हुन्छ 10 है। कुल कति मत खसेको थियो भन्दाखेरि तपाईँहरूको सही उत्तर के हुन्छ त भन्दाखेरि 10 हुन्छ। अब यसमा हेर्नुहोस् त, एउटा परीक्षामा एले 40% अङ्क ल्याउँदा ऊ के भयो त? 40 अङ्कले फेल भयो। सोही परीक्षामा 60% अङ्क ल्याउँदा बी के भयो त? 40 अतिरिक्त अङ्कले पास भयो भने उक्त परीक्षाको पूर्णाङ्क कति हो? उक्त परीक्षाको पूर्णाङ्क कति हो? ल अब हेर्नुहोस्, पास हुनको लागि त एलाई जति चाहिन्छ बीलाई त्यति नै चाहिन्छ हैन। पास हुनको लागि त एलाई जति मार्क्स चाहिन्छ बीलाई पनि सेम मार्क्स चाहिन्छ, पास मार्क्स त दुइटैको सेम हो नि। त्यही भएर ध्यान दिएर हेर्नु है, यहाँ ध्यान दिएर सुन्नु है। एले 40% मार्क्स ल्याउँदा ऊ 40 अङ्कले नै फेल भयो भन्नुको मतलब यो 40% भन्दा 40 अङ्क बढी आएको भए ए के हुन्थ्यो? पास हुन्थ्यो। सोही परीक्षामा बीले 60% अङ्क ल्यायो र 60% अङ्क ल्याउँदै गर्दा ऊ के भयो त? 40 अतिरिक्त अङ्कले पास भयो भन्नुको मतलब उसलाई पास हुन चाहिने न्यूनतम अङ्कभन्दा 40 अङ्क एक्स्ट्रा भयो। त्यही भएर यो 60% भन्दा 40 अङ्क कम नै ल्याएको भए पनि बी त जस्ट पास त भइहाल्थ्यो। त्यही भएर यो दुईटाको पास मार्क्सलाई अब हामीले के गर्यौँ? बराबर गऱ्यौँ भने यो 40% उता गएर 60बाट घट्दा 60 माइनस 40 भनेको 20% भयो। 20%को भ्यालु माइनस 40 यता आउँदा प्लस 40 भयो, 40 प्लस 40 80 भयो। उक्त परीक्षाको पूर्णाङ्क नभनेर अधिकतम अङ्क नि भन्न सक्छ है, पूर्णाङ्क नभनेर अधिकतम अङ्क पनि भन्न सक्छ। अधिकतम अङ्क भनौँ भने पनि पूर्णाङ्क नै बुझ्ने, किनभने कुनै पनि परीक्षामा तपाईँले ल्याउन सक्ने म्याक्सिमम मार्क्स भनेको त त्यही फुल मार्क्स त हो नि, होइन र? 20%को भ्यालु 80 भइसकेपछि अब 100%को भ्यालु चाहियो भने यसलाई इन्टु 5 गर्ने, यसलाई इन्टु 5 गरेपछि यसलाई पनि इन्टु 5 गर्ने, 20 पञ्चे 100%को भ्यालु अब कति भयो त? 80 पञ्चे 400 भयो। त्यही भएर सही उत्तर तपाईँहरूको अप्सन सी भयो है। करेक्ट एन्सर के भयो भन्दा अप्सन सी भयो। अन्डाको डेलिभरी लिएपछि है, ठिक छ, अन्डाको डेलिभरी लिएपछि बजारको स्टल साउ रिसायो किनकि धेरै अन्डाहरू फुटेका थिए। वास्तवमा क्षतिको मूल्याङ्कन गर्न अन्डा गन्दा उसले पायो कि 72वटा अन्डाहरू फुटेका थिए, जुन जम्मा अन्डाको के थियो? 12% थियो भने जम्मा कतिवटा अन्डा मगाइएको थियो भनेर यसले भनेको छ। ल त्यसमा हेर्नुहोस्, अब के हो त भन्दाखेरि वास्तवमा क्षति मूल्याङ्कन गर्न अन्डा गन्दा उसले 72वटा अन्डा फुटेको पायो जुन टोटलको 12% थियो, अर्थात् फुटेका अन्डा प्रतिशतमा 12, फुटेका वास्तविक अन्डा 72, त्यही भएर 12%को भ्यालु कति भयो? 72 भयो।
1%को भ्यालु कति भयो भन्दा 72 का मुनि 12, 1%को भ्यालु कति भयो त 6 भयो। त्यहाँबाट टोटल मगाइएको अन्डा त 100% हो भने 100%को भ्यालु अब यसको लागि मैले पछाडि दुईवटा जिरो राखेँ, यता पनि उता पनि 600 भयो। तपाईँहरूको सही उत्तर के भयो त भन्दा 600 भयो है। करेक्ट एन्सर के भयो त साथीहरू भन्दाखेरि 600 भयो। इन अ युनिभर्सिटी, अब यो क्वेसनमा जानुभन्दा अगाडि पहिला तपाईँहरूलाई एउटा कन्सेप्ट सिकाइहालौँ। मानौ कुनै एक्स भन्ने सङ्ख्या छ है, मानौ कुनै एक्स भन्ने सङ्ख्या छ, यो सङ्ख्यालाई 10%ले बढाउनु भयो भने, यो सङ्ख्यालाई 10%ले बढाउनु भयो भने कति हुन्छ भन्दाखेरि एक्समा एक्सकै 10% भनेको एक्स इन्टु 10 का मुनि के भयो त 100 भयो है। एक्समा एक्सकै 10% भनेको एक्स प्लस एक्स इन्टु 10 का मुनि 100। एक्स साझा लियो भने यता 100 एलसिएम लिँदा 100 प्लस 10 110 का मुनि 100 इन्टु 110 का मुनि के भयो त 100 भयो। एक्स इन्टु बेस 100 छ भने यो भ्यालु त पर्सेन्टेज हुन्छ होइन, एक्सकै 110% भयो, एक्सकै 110% भयो, ठिक छ। एक्सकै के भयो त 110% भयो। ल त्यसो भने अब हेर्नुहोस् त, कुनै पनि सङ्ख्या आफैमा 100% हो भनेर सम्झिनुपर्छ हामीले, ठिक छ। कुनै पनि सङ्ख्या आफैमा के हो त 100% हो भनेर सम्झिनुपर्छ, ठिक छ। कुनै पनि सङ्ख्या आफैमा के हो त 100% हो भनेर हामीले के गर्नुपर्छ, सम्झिनुपर्छ। अनि 10% बढाइयो अब भनेदेखि त्यो सङ्ख्या के हुन्छ त एक्सकै 110%सँग बराबर हुन्छ है। कुनै पनि सङ्ख्यालाई 10%ले बढाइयो भने अब त्यो के हुन्छ त एक्सकै 110%सँग बराबर हुन्छ, ठिक छ। त्यसै गरी कुनै पनि सङ्ख्यालाई अब 20%ले बढाइयो, मानौ कुनै एक्स भन्ने सङ्ख्या छ त्यसलाई 20%ले बढाइयो भने अब नयाँ सङ्ख्या कति हुन्छ, एक्सकै 120%सँग बराबर हुन्छ। कुनै पनि सङ्ख्यालाई 100% मानिहाल्ने क्या। अनि कुनै सङ्ख्यालाई 40%ले बढाइयो भन्यो भने त्यो सङ्ख्या अब के हुन्छ, गिभन सङ्ख्या एक्सकै 140%सँग बराबर हुन्छ। त्यसमा 10% घटाइयो भने कुनै पनि सङ्ख्यालाई एक्सकै 90%सँग बराबर हुन्छ। कुनै पनि सङ्ख्यालाई कति त 25% घटाइयो भने एक्सकै के त त्यो गिभन सङ्ख्याकै 75%सँग बराबर हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है त। यति कन्सेप्टमा चाहिँ हामी एकदम क्लियर हुनुपर्छ। ल त्यसो भने के छ त भन्दाखेरि साइन्स, म्याथमेटिक्स र हिस्ट्री गरेर तीनवटा सब्जेक्ट छन् जसमा स्टुडेन्टहरूको रेसियो कति छ 2:4:9 छ। जसमा स्टुडेन्टहरूको रेसियो के छ त 2:4:9 छ। If the number of students in science, mathematics and history is increased by 10%, 20% and 40% respectively, यदि साइन्स, म्याथमेटिक्स र हिस्ट्रीमा विद्यार्थीको सङ्ख्या 10%, 20% र 40%ले बढ्यो भने अब यो दुई त 10%ले बढ्यो भने कति हुन्छ, 110%सँग बराबर हुन्छ। दुईकै 110%सँग बराबर हुन्छ। 4 भनेको म्याथमेटिक्सका विद्यार्थी 20%ले बढ्दाखेरि 4कै 120%सँग के हुन्छ, बराबर हुन्छ। यो 9 40%ले बढ्दाखेरि 9कै 140%सँग के हुन्छ त यो बराबर हुन्छ, ठिक छ। ल त्यसो भने यहाँ पर्सेन्ट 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 तिनटै ठाउँमा लेख्नु पर्थ्यो, तर पर्सेन्ट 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 त रेसियोमा काटिँदै जान्छ, त्यही भएर मैले लेखिनँ है त, त्यही भएर मैले पर्सेन्टेजको साइन लेखिनँ, केही फरक परेन। ल 0 0 0 काटिदिनुहोस्। यति गर्दा 2 इन्टु 11 is to 4 into 12 is to के हुन्छ, 9 इन्टु के हुन्छ त 14 हुन्छ। ल काटकुट पारौँ। काटकुट पार्दा 2 एकान 2 होइन, 2 दुना 4, 2 7 14। ल 11ले उता अरूको कुनैलाई काट्छ, काट्दैन। भनेपछि यहाँनिर 11 आयो, 2 इन्टु 12 यहाँनिर 24 आयो, 9 इन्टु 7 यहाँनिर कति आयो त 63 आयो। भनेपछि 11 is to 24 is to 63 चाहिँ तपाईँहरूको के हुन्छ, सही उत्तर हुन्छ है। 11 is to 24 is to 63 चाहिँ तपाईँहरूको के हुन्छ, यसको सही उत्तर हुन्छ। नेक्स्टमा जाउँ। एउटा गाउँको जनसङ्ख्या 8000 थियो। हेर्नुहोस् है, एउटा गाउँको जनसङ्ख्या 8000 थियो। यदि पुरुष र महिलाको सङ्ख्या क्रमशः 10% र 8%ले वृद्धि भयो भने जम्मा जनसङ्ख्या 9%ले बढ्छ भने उक्त गाउँको पुरुषको सङ्ख्या कति थियो भन्दैछ। अब ध्यान दिएर सुन्नु है, एउटा सेट अफ डाटा छ, अर्को सेट अफ डाटा छ र त्यसको कम्बिनेसनको पनि सेम टाइपको डाटा छ भने हामी त्यसमा के गर्छौँ त एलिगेसन मेथड युज गर्छौँ। हामी त्यसमा एलिगेसन मेथड युज गर्छौँ। सो यहाँ मेल छ, यहाँ फिमेल छ। मेलको सङ्ख्या 10%ले बढ्यो, फिमेलको सङ्ख्या कति पर्सेन्टले बढ्यो, 8%ले बढ्यो। अनि त्यति हुँदै गर्दा जम्मा जनसङ्ख्या कतिले बढेको छ, 9%ले बढेको छ। जम्मा जनसङ्ख्या कतिले त 9%ले बढेको छ। त्यसो भने अब एउटा सेट अफ डाटा छ, अर्को सेट अफ डाटा, त्यसको कम्बिनेसनको पनि यदि सेम टाइपको डाटा आयो भने एलिगेसन। जस्तो मेलको सङ्ख्याको वृद्धि प्रतिशत दिएको छ, फिमेलको सङ्ख्याको वृद्धि प्रतिशत दिएको छ, त्यसको कम्बिनेसन टोटल पपुलेसनको पनि जनसङ्ख्या वृद्धि दर दिएको छ नि, टोटलकोलाई बिचमा राख्ने, यो दुईटा कम्बिनेसनलाई बिचमा राख्ने, बिचको भ्यालु माथिको एउटा भन्दा जहिले पनि सानो हुन्छ, अर्को भन्दा ठुलो हुन्छ। भनेपछि अब एलिगेसन गर्नलाई यसरी छड्के लाइनहरू तान्ने, के गर्ने? छड्के लाइनहरू तान्ने। 9 र 8मा 9 ठुलो, 9बाट 8 घटाउनुहोस् 1 बाँकी, 10 र 9मा 10 ठुलो, 10बाट 9 घटाउनुहोस् 1 बाँकी। एलिगेसनले जहिले पनि के दिन्छ साथीहरू? रेसियो दिन्छ। एलिगेसनले जहिले पनि के दिन्छ? रेसियो दिन्छ। के को रेसियो दिन्छ भन्ने कुरा आयो। अब हेर्नुहोस् त, के को रेसियो दिन्छ भन्ने कुरा आयो है। एलिगेसनले जहिले पनि के दिन्छ? रेसियो दिन्छ। के को रेसियो दिन्छ भन्दा यो माथिको भ्यालु के को रेस्पेक्टमा होइन त, यो माथिको भ्यालु के को बेसमा क्यालकुलेसन भएको छ त्यो बेसको रेसियो दिन्छ क्या। जस्तो म पुरुषको सङ्ख्या 10%ले बढ्नु भनेको पुरुषको सङ्ख्यामा वृद्धि डिभाइड बाई जम्मा पुरुषको सङ्ख्या इन्टु 100% हो। महिलाको जनसङ्ख्या वृद्धि दर 8% भन्नुको मतलब महिलाको सङ्ख्यामा वृद्धि डिभाइड बाई जम्मा महिलाको जनसङ्ख्या इन्टु 100% होइन। भनेपछि यो त जम्मा पहिलाको पुरुषको सङ्ख्याको रेस्पेक्टमा हो यो भ्यालु भने यो भ्यालु पहिलाको जम्मा महिलाको सङ्ख्याको रेस्पेक्टमा हो। त्यही भएर पहिला मेल र फिमेलको पपुलेसनको रेसियो दिन्छ अहिले। पहिलाको मेल र फिमेलको पपुलेसनको रेसियो दिन्छ। पहिला मेल एक भाग रहेछन् भने फिमेल पनि एक भाग रहेछन्। भनेपछि मेल एक भाग रहेछ, मेलको मुनि आएको भ्यालु मेलकै हुन्छ, फिमेलको मुनि आएको भ्यालु फिमेलकै हुन्छ। मेल एक भाग रहेछन् भने फिमेल एक भाग रहेछन् भनेपछि टोटल कति भयो? एक भाग प्लस एक भाग दुई भाग भयो। यो दुई भाग भनेको त 8000 हो। यो दुई भाग भनेको त कति हो वास्तवमा? 8000 हो। यो दुईको भ्यालु 8000 हो भने एकको भ्यालु त 8000 का मुनि दुई भनेको 4000 भयो कि भएन? भयो। भने उक्त गाउँको पुरुषको सङ्ख्या कति थियो भन्दा मेलको मुनि जानुहोस्, एक भागको भ्यालु चाहियो, एकको भ्यालु 4000 छ नि, त्यही भएर 1 इन्टु 4000 गर्दाखेरि तपाईँको एन्सर के हुन्छ? 4000 हुन्छ। पहिलाको पुरुषको सङ्ख्या कति थियो भन्दा 4000। अब हाल पुरुषको सङ्ख्या कति भयो भन्यो भने के गर्ने? हाल पुरुषको सङ्ख्या कति भयो भन्दाखेरि हाल भन्यो भने 4000, मेलको जनसङ्ख्या त 10%ले बढेको नि, 4000 इन्टु 110% गर्ने। हालको पुरुषको सङ्ख्या सोध्यो भने के गर्ने? 4000 इन्टु के गर्ने त? 110% गर्ने है त। के गर्ने? 4000 इन्टु के गर्ने? 110% गर्ने। ल हेर्नु है त, मेलको जनसङ्ख्या 10%ले बढेको छ, फिमेलको जनसङ्ख्या 8%ले बढेको छ। यो 10 लेखेँ मैले, यहाँ 8 लेखेँ। टोटल जनसङ्ख्या यो मेल र फिमेलको कम्बिनेसनको जनसङ्ख्या 9%ले बढेको छ, 9लाई बिचमा लेखेँ। अब मैले यसरी छड्के लाइनहरू तानेर एलिगेसन गर्नुपर्छ। एलिगेसनमा छड्के लाइनहरूमा घटाउने, ठुलोबाट सानो घटाउने। 9 र 8मा 9 ठुलो, 9बाट 8 घटाउँदा 1 बाँकी। 10 र 9मा 10 ठुलो, 10बाट 9 घटाउँदा 1 बाँकी। एलिगेसनले जहिले पनि के दिन्छ? अनुपात दिन्छ, रेसियो दिन्छ। के को रेसियो दिन्छ भन्दाखेरि यो हामीले माथि लिएको भ्यालु छ नि, यो के को बेसमा क्यालकुलेसन गरेको त्यो बेसको रेसियो दिन्छ। पुरुषको जनसङ्ख्या वृद्धि दर भनेको पुरुषको सङ्ख्यामा वृद्धि डिभाइड बाई पहिलाको जम्मा पुरुषको सङ्ख्या इन्टु 100% हो। महिलाको जनसङ्ख्या वृद्धि दर भनेको महिलाको सङ्ख्यामा वृद्धि डिभाइड बाई पहिलाको महिलाको कुल सङ्ख्या इन्टु 100% हो। भनेपछि मेलको पनि आएको मेलकै भ्यालु, फिमेलको पनि आएको फिमेलकै भ्यालु हुन्छ। भनेपछि पहिलाको मेल र फिमेलको के दिन्छ? रेसियो दिन्छ। पहिला मेल एक भाग थियो भने फिमेल पनि एक भाग थियो, टोटल पपुलेसन कति भाग भयो? दुई भाग भयो। तर क्वेसनले त के भन्दैछ? पहिला त जम्मा जनसङ्ख्या त 8000 थियो भन्दैछ नि त, दुई होइन 8000 थियो भन्दैछ। दुईको भ्यालु 8000 हो भने एकको भ्यालु कति हो त? अब 4000 भयो। एकको भ्यालु कति भयो? 4000 भयो। त्यही भएर अब पहिलाको पुरुषको सङ्ख्या सोधेको छ नि, पहिलाको पुरुषको सङ्ख्या त एकै हो, एकको भ्यालु 1 इन्टु 4000 गर्दा कति भएको त? यसरी 4000 भएको। यो एलिगेसनको बारेमा म अरू टपिकमा पनि कुरा गर्छु है। एलिगेसन कस्तो कस्तो केसमा लगाउन सकिन्छ भन्ने कुरा तपाईँहरूलाई म अरू टपिकमा पनि यसको कुरा गरिहाल्छु, यो चिन्ता मान्नु परेन तपाईँहरूले है। ल यसको कुरा म पछि पनि गर्छु। ल अब marble statue is being carved by a sculptor. एउटा मूर्तिकारले एउटा मार्बलको मूर्ति कुद्न सुरु गर्दैछ। पहिलो हप्तामा उसले के गर्यो? 35% काटेर फाल्यो। दोस्रो हप्तामा उसले जति बाँकी रह्यो त्यसको 20% काटेर फाल्यो। अनि तेस्रो हप्तामा जति बाँकी छ त्यसको 25% काटेर फाल्यो। अनि पोलिस गरेर यो मूर्तिलाई के गर्यो? फाइनल स्वरूप दियो। यस प्रकार तयार भएको मूर्तिको तौल 78 केजी छ भने ओरिजिनल पिस अफ मार्बल जुन लिएर मूर्ति कुद्न सुरु गरिएको थियो त्यसको वेट कति छ भनेर भनेको छ। त्यसको वेट कति छ भनेर भनेको छ। ल sir, what if 8720 was given? टूको भ्यालु 8720 हुन्थ्यो। यदि 8720 टोटल पपुलेसन दिएको भए टूको भ्यालु 8720 हुन्थ्यो। 8720लाई अब टूले भाग गर्ने, एकको भ्यालु आयो, अनि त्यो एकको भ्यालु मेलको फिमेलको जुनको सोधेको छ त्यही अनुसार चाहिँ लगेर राख्ने। ल हेर्नुहोस्, सुरुमा मैले के गरेँ त 100 माने है त। सुरुमा मैले 100 युनिट माने। यो जुन मूर्ति कुन्नलाई एउटा मार्बलको चट्टान लिएर उसले सुरु गरेको थियो यसको वेट 100 माने। 100 माने भने पहिलो हप्तामा त 35% काटेर फाल्छ। 100को 35% भने त कति हुन्छ? 35 नै हुन्छ। 100मा 35 फाल्दा कति बाँकी रह्यो? 65 बाँकी रह्यो। अब दोस्रो हप्तामा 65को 20% काटेर फाल्छ।
20% भनेको त एका मुनि 5 हो, 65का मुनि 5 भनेको त अब कति हो त 13 हो। 65मा 13 काटेर फाल्दा कति बाँकी रह्यो त 52 बाँकी रह्यो। कति बाँकी रह्यो? 52 बाँकी रह्यो। अब फेरि यसको जति बाँकी रह्यो यसको के त तेस्रो हप्तामा त 25% काटेर फाल्छ। 25% भनेको एका मुनि 4, 52का मुनि 4 भनेको फेरि पनि यो 13 नै हो। 52मा 13 फाल्दा कति बाँकी रह्यो? 39 बाँकी रह्यो। ल पालिस गरेर यसलाई फाइनल स्वरूप दियो। अब हाम्रो अनुसार बाँकी रहेको जुन मार्बलको चट्टान छ त्यसको वेट 39 पार्ट भयो। तर क्वेसनले त के भन्दैछ भन्दाखेरि यस प्रकार तयार भएको मूर्ति त 78 केजी छ भनेर भन्दैछ, 78 केजी हो भनेर भन्दैछ। अर्थात् 39 पार्टको भ्यालु के हो? 78 केजी हो भने एक पार्टको भ्यालु कति रहेछ त? 2 केजी रहेछ भन्न पाइयो कि पाइएन? त्यसो भए सुरुमा मूर्ति कुद्न सुरु गरेको थियो 100 पार्ट लिएर, एक भागको भ्यालु 2 केजी हो भने 100 भागको भ्यालु 100 इन्टु 2 केजी गर्दा तपाईँको के हुन्छ? 200 केजी चाहिँ यसको सही उत्तर हुन्छ। 200 KG is the correct answer, जुन कहाँ छ? अप्सन बीमा छ। 65 माइनस 20 गर्दा हुन्न। 65को 20% भनेकै 13 हो त नि। 65को 20% भनेको 13 होइन। 65को 20% भनेको एका मुनि 5, 65को 20% भनेको 65 इन्टु एका मुनि 5 भनेको 13 हो। कहाँ 65बाट 20 घटाउन पाइन्छ? 65को 20% बराबरको भ्यालु घटाउनु पर्यो। 65को 20% भनेको 10% भनेको 6.5, त्यही भएर 20% भनेको 6.5को डबल भएर 13 है। यति गर्दाखेरि तपाईँको के भयो त भन्दा सुरुमा जुन ओरिजिनल पिस अफ मार्बल थियो यसको तौल कति थियो भन्दाखेरि 200 केजी हुन्छ।